NPTV.
यो घरहरू भत्काएको चाहिँ तपाईँहरूको हो?
हजुर।
कति बेर भत्काएको?
अहिले 5:30मा बिहान हामी सुतिराखेको बेलामा।
मान्छे सुतेकै बेला उठाएर गरेको?
मान्छे सुतेकै बेलामा मान्छे उठायो, मान्छेलाई उठाएर बाहिर निकाल्यो। अनि त्यस पछाडि सामानहरू निकाल्न नपाइकन सबै भित्रै छ, त्यत्तिकै डोजर लगाइदियो सिधै।
सिधै ल्याएर डोजर लगाएको?
हजुर। पहिले भन्यो क्या सामान निकाल्न जाँदा पनि मान्छेलाई घाँटी निकालेर लगेर उहाँसम्म पुलिसले हतकडी लाउनु लागेको थियो।
सामान निकाल्न जाँदा
अनि यो सूचना दिएको थियो कि थिएन तपाईँहरूलाई?
सूचना अस्ति हामीलाई कस्तो भने 15 दिनको अल्टिमेटम भनेर एउटा क्या अरे चिठी दिएको रहेछ। यहाँ हामी नभए बेलामा, त्यही पनि हामी यहाँ घरमा को गार्जियन नभए बेलामा अब अरूकै सिग्नेचर गरेर त्यसरी दिएको रहेछ। अनि त्यस पछाडि त्यो 15 दिनभित्रमा हामी क्या अरे ढल विकाससँग निकैचोटि गएर कुराकानी गऱ्यौँ। त्यस पछाडि अनि 3 दिनको दियो अस्ति। 3 दिनको दिन आउँदाखेरि हामीले लिएनौँ, उनीहरूले जबरजस्ती ढोकामा त्यहाँ गयो, हामीले च्यातेर फालिदियौँ। त्यस पछाडि अनि 3 दिन हिजो क्या अरे गएर हामीले के भनेको थियौँ भने हामीलाई यो बर्खाको टाइममा हामी कहाँ जाने, राज्यको क्या अरे जनता त हामी हौँ नि, यो सरकारी जग्गा हो, सरकारी जग्गामा हामी क्या अरे यही नेपालका जनता हौँ हामी के क्या अरे शरणार्थी हौँ, विदेशबाट आएको हौँ, हामीले यहीँ क्या अरे बस्ने व्यवस्था हुनु पर्यो भन्ने हामीले त्यो माग गऱ्यौँ। उनीहरूले के भन्यो भनेदेखि तपाईँहरूले गर्दाखेरि एडिबीको 14.5 करोड फ्रिज हुने भयो, तपाईँहरू हट्नुहोस्, हामी होइन भने हामी जबरजस्ती डोजर लाउँछौँ भन्नुभयो। अनि त्यस पछाडि हामीले के गर्यौँ भने ज्ञापन पत्र दिएर हामीलाई यो टाइम नहटाउनुहोस्, हामीलाई 5-6 महिनाको टाइम दिनुहोस्, हामी पनि सरकारी निकायले के गर्छ कि सरकारी निकायसम्म जान्छौँ, हामीलाई अन्तर व्यवस्था गर्छ कि भन्ने खालको कुरा गरेर हुन्छ। त्यसको त्यो के अरे आयोजना सहायक आयोजना प्रमुखले हुन्छ 6 महिना भनेर भन्यो। त्यस पछाडि आएर हामी ढुक्क भएर बस्यौँ। अहिले आएर हामी सुतिराखेको अवस्थामा हाम्रो घर भत्काइदियो।
कति वर्ष भयो तपाईँहरू यहाँ बसेको?
यहाँ बसेको यहाँ 26-27 वर्षदेखि बस्ने पनि हुनुहुन्छ, यहाँ 15 वर्ष 15-20 वर्ष बस्ने पनि हुनुहुन्छ। यसरी हाम्रो 6 घरमा त्यही हो, 15 वर्षभन्दा माथि बस्ने छ, त्योभन्दा तल बस्ने कोही पनि छैन।